नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। फागुन 21 गतेको निर्वाचन आउन अब 62 दिन बाँकी। अत्यावश्यक सामग्री ढुवानीका लागि सम्बद्ध पक्षलाई आवेदन दिन निर्वाचन आयोगको आग्रह। नियमित महाधिवेशन नहुने भएपछि कांग्रेसले बोलायो आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक। निर्णय विनै महामन्त्रीहरुले गरे विशेष महाधिवेशनको तयारी। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको तत्कालीन प्रधानमन्त्रीलाई बयानका लागि पत्र काट्ने तयारी। बयानका लागि नआएमा त्यही बेलामा थप निर्णय हुने। जेनजी आन्दोलनको क्रममा भएका क्षतिको 5.5 अर्ब रुपियाँ दावी रकम बिमितलाई भुक्तानी। क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3000 भन्दा बढीको बीमा दावी। र नयाँ वर्ष मनाउने क्रममा भएको आगलागीमा परी स्विजरल्यान्डको क्रान्सा मोन्टाना स्की रिजोर्टमा कम्तीमा 40 जनाको मृत्यु। विभिन्न देशका नागरिक परेको हुन सक्ने आशंका। ग्लोबल न्युज अब विस्तारमा। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि अत्यावश्यक सामग्री ढुवानीका लागि सम्बद्ध पक्षलाई आग्रह गरेको छ। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्री ढुवानीका लागि हेलिकप्टर, ट्रक, कन्टेनर प्रयोग गरिनेछ। ढुवानीका लागि कुरियर सेवा सञ्चालन गर्ने फर्म वा कम्पनीलाई सूचीकृत हुन आउन आयोगले आग्रह गरेको छ। आयोगले सूचीकृत हुन इच्छुक फर्म वा कम्पनीलाई आवश्यक शर्त पूरा गरी आवेदन दिन भनिएको छ। सम्बन्धित निकायबाट सेवा सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्र, मूल्य वृद्धि कर दर्ता प्रमाणपत्र र आर्थिक वर्ष 2081-82 सम्मको कर चुक्ता प्रमाणपत्र र विगत 3 आर्थिक वर्षको कारोबार विवरण खुलेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न आयोगले आग्रह गरेको छ। हेलिकप्टर भाडामा लिनका लागि पछिल्लो 3 आर्थिक वर्षको न्यूनतम औसत वार्षिक कारोबार रकम रु 3 करोड बराबरको हुनुपर्नेछ। ट्रक तथा कन्टेनर भाडामा दिनेले रु 1 करोड र कुरियर सेवाका लागि रु 30 लाख बराबरको कारोबारको विवरण पेश गर्नुपर्नेछ। कुरियर सेवा प्रदान गर्न चाहने कम्पनीले आफ्नो कुरियर कार्यालय र प्रतिनिधि 77वटै जिल्लामा रहेको टेलिफोन, मोबाइल नम्बर सहितको विवरण निवेदनका साथ पेश गर्नुपर्नेछ। एकभन्दा बढी समूहमा सूचीकृत हुने गरी निवेदन दिएमा त्यस्तो निवेदन उप कारबाही नगरिने आयोगले जनाएको छ। सेवा प्रदायक फर्म वा कम्पनी सूचीकृत गर्ने नगर्ने सम्पूर्ण अधिकार भने आयोगमा निहित रहेको छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा रहेका उम्मेद्वारको विषयले चर्चा पाइरहेको छ। खास गरी समानुपातिकको मर्म विपरीतका अनुहारलाई समेटिएको भन्दै दलहरूको आलोचना भएको हो। अघिल्लो निर्वाचनमा पनि यो आलोचनाबाट मुक्त नभएका पुराना दल र ठूला दलहरूमा मात्रै होइन, वैकल्पिक र नयाँहरूमा पनि यो समस्या देखिएको छ। समानुपातिक तर्फको नामावलीका सबैभन्दा बढी रासपाभित्र आलोचना भइरहेको छ भने राप्रपाभित्र पनि समस्या देखिएको छ। राप्रपा र राप्रपा नेपालबीच एकता गर्ने निर्णयसँगै राजेन्द्र लिङ्गदेन र कमल थापा पक्षबाट हतार हतारमा बुझाइएको बन्द सूचीले पार्टीभित्र मतभेद सिर्जना भएको छ। राप्रपाले 110 जना उम्मेद्वारको सूची निर्वाचन आयोगमा त बुझाएको छ, तर कतिपय क्षेत्र जिल्लाबाट समानुपातिकमा सिफारिसमा नपरेका नेताहरूलाई पनि केन्द्रबाट सिधै नाम राखिएको र नेताको श्रीमतीलाई पनि समानुपातिक सूचीमा समावेश गरेको भन्दै पार्टीभित्र विवाद भइरहेको छ। साथै कमल थापा नेतृत्वको राप्रपा नेपालबाट पठाइएका मध्ये अधिकांशको नाम समावेश नगरिएको र केही नाम समावेश गरे पनि क्लस्टरको अन्तिममा मात्रै नाम राखेको पाइएको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन अनिश्चित भएसँगै पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाएका छन्। महामन्त्रीद्वयले विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कांग्रेसले मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज दिउँसो 3 बजेका लागि बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई उपस्थित हुन भनिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विशेष महाधिवेशनका लागि अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले हिजो दिउँसो कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, मनेन्द्र रिजाल, रमेश लेखक लगायतसँग छलफल गरेका थिए।
देउवाले अहिले बिहान आफू पक्षीय नेताहरूको बैठक पनि बोलाएका छन्। काङ्ग्रेस महामन्त्रीद्वय थापा र शर्माले हिजो सूचना निकालेर औपचारिक रूपमा विशेष महाधिवेशन आह्वान गरेका हुन्। सूचनामा पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने भनिएको नियमित महाधिवेशन पनि स्थगन भएको जनाइएको छ। संस्थापन पक्ष तयार नभए पनि पुस 27 देखि 29 गतेसम्म विशेष महाधिवेशन गर्ने गरी महामन्त्रीद्वयले सूचना निकालेका छन्। महाधिवेशनको मिति तय भइसकेपछि क्रियाशील सदस्यता नवीकरण अन्तिम चरणमा आइपुग्दा समग्रमा 5,07,395 क्रियाशील सदस्यता नवीकरण सम्पन्न भएको सूचनामा उल्लेख छ। बाँकी रहेका खोटाङ, बारा, कञ्चनपुर र कैलाली जिल्लाका जिल्ला कार्य समितिबाट नवीकरण प्रक्रिया टुङ्गिएपछि कुल नवीकरण सङ्ख्या करिब 6 लाखभन्दा बढी हुने अनुमान छ। यस अवधिमा 1,95,737 नयाँ क्रियाशील सदस्यता इन्ट्री भएको छ। अन्य जिल्ला तथा जनसम्पर्क समितिबाट पनि नयाँ सदस्यता इन्ट्रीको काम निरन्तर भइरहेको विज्ञप्तिमा उल्लेख छ। नियमित महाधिवेशन तथा यससँग सम्बन्धित अन्य कार्यतालिका स्थगित भएको अवस्थामा पनि नयाँ क्रियाशील सदस्यता इन्ट्रीको काम निरन्तर जारी राख्न सबै तहलाई निर्देश गरिएको छ। महामन्त्रीद्वय थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्ने प्राथमिक विकल्प नियमित महाधिवेशन भएको, तर नियमित महाधिवेशन निर्धारित समयमा सम्पन्न हुन नसक्ने अवस्था सृजना भएपछि फेरि पनि विकल्पका रूपमा विशेष महाधिवेशन नै अघि आएको उल्लेख गरेका छन्। नियमित महाधिवेशन नभएपछि नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी सुरु भएको छ। यही पुस 6 देखि 28 गतेसम्म 15औं राष्ट्रिय महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णयअनुसार महाधिवेशनको कार्यक्रमहरू अघि नबढाइएपछि विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनको तयारी थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधान बाध्यकारी व्यवस्था समेत लत्याउन खोजेका कारण विशेष महाधिवेशनको तयारी अघि बढाइएको नेताहरूको प्रतिक्रिया छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन गर्ने तयारी अघि बढाएका छन्। बहुमत महाधिवेशन प्रतिनिधिको आह्वानमा उनीहरूले यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारी अघि बढाएका हुन्, जसका लागि उनीहरूले भृकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा हलदेखि बगैँचा र पार्किङ स्थल बुक गरेर 1.5 लाख पेस्की तिरेको बताइएको छ। विधानको धारा 17 को 2 अन्तर्गत विशेष महाधिवेशन बोलाउनका लागि 40% हस्ताक्षर गरेपछि बोलाउनु पर्ने व्यवस्था गरिएको छ। यद्यपि अहिले 54% बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय कार्यालय सानेपामा बुझाएका छन्। यता शुक्रबार विशेष महाधिवेशन माग गर्ने पक्षले प्रेसमिट गर्ने र शनिबार महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गर्ने पनि बताइएको छ। नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीले महाधिवेशनका लागि सभापति शेरबहादुर देउवालाई प्रस्ताव समेत गरिसकेको र शुक्रबार उनकै निवासमा पुगेर भेटघाट गर्ने जानकारी दिएका छन्। बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गर्दै सोही अनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने उनको भनाइ छ। महाधिवेशन रोक्नकै लागि क्रियाशीलका सम्बन्धमा नियतवश विवाद सिर्जना खडा गरिएको उल्लेख गर्दै 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधि मार्फत नेतृत्व चयन गरिने उल्लेख गरेका छन्।
पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन खोजेको देखियो। त्यसकारण जो महाधिवेशन प्रतिनिधि हिजो सिग्नेचर गरेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष कारण खुलाएर दिएका थिए, उनीहरू फेरि एकपटक सक्रिय हुनुपर्ने अवस्था आयो। उहाँहरूले अब केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको थियो यसअघि, त्यो ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनु पर्छ।
यता संस्थापन पक्षका नेताहरूले भने कुनै पनि अवस्थामा विशेष महाधिवेशन गर्न नसकिने दावी गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाएको भए पनि त्यो आधिकारिक रूपमा पुष्टि नभएको उनीहरूको दावी छ। साथै पुसमा तोकिएको महाधिवेशन सम्भव नभएको र प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्नुपर्ने पक्षमा यो समूहले जोड दिँदै आएको छ। महाधिवेशन गराउने अधिकार महामन्त्रीलाई भएको भए पनि अझै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउनुको साटो उल्टै उल्झनमा पार्ने काम भएको समेत आरोप यो पक्षले लगाएको छ। संस्थापन पक्षका नेता शङ्कर भण्डारीले त आफ्नो पार्टीका महामन्त्री द्वय नै असक्षम भइसकेको दावी गरेका छन्।
म फेरि पनि भन्छु, कोही व्यक्तिलाई देखाएर काङ्ग्रेसमा चमत्कार हुन्छ, पार्टीमा सारा जनमत आउँछ, जनताले काङ्ग्रेसलाई मात्रै विश्वास गर्छ भन्ने अवस्थै छैन। सिङ्गो पार्टीले कुन नीति लिन्छ, पार्टीले कुन दृष्टिकोण राख्छ र पार्टीले कसरी राष्ट्रिय भूमिका निर्वाह गर्ने हैसियत निर्माण गर्छ भन्ने कुरामा निर्भर छ हाम्रो भविष्य। व्यक्तिको कुरा होइन। पार्टी विभाजन हुँदैन, म सबै एकदम सुनिश्चित छु। पार्टीलाई क्षयीकरण हुनसक्छ, क्षयीकरण हुनसक्छ। आज अहिले बढी अब वर्गीय इस्युहरू बढी उठेको छ, जात जाति जनजाति होइन, सबै समुदायको कुरा अहिले उठाएको छ। तर कङ्ग्रेसमा त हिजोको त्यो दिनमा एउटा थारूको छोरो पशुनाथ चौधरी महामन्त्री थिए, हिजोको दिनमा उहाँले पनि पार्टी छोड्नुभयो।
हो।
श्रीभद्र शर्मा तनहुँकै मेरा अग्रज महामन्त्री हुनुहुन्थ्यो, उहाँले पनि पार्टी छोड्नुभयो। तुलसी गिरी जस्ता व्यक्ति पनि पार्टीमा रहेछन्, गए। विश्वबन्धु थापा जस्ता पनि थिए, गए।
थिए।
त्यसपछि पनि धेरै कुराहरू पार्टीमा भएका छन् आजको दिनसम्म आउँदा, ती दुःखद हुन्। तर अब त्यस्तो नहुनु राम्रो। कथम कदाचित कोही व्यक्ति बाहिरिन्छ, बाहिरी प्रति आउँछ भने दुःखद हो, तर त्यसलाई अब हामीले दुःख व्यक्त गर्नु बाहेक के गर्न सक्छौँ।
यता विशेष महाधिवेशनका लागि महामन्त्री गगन कुमार थापा प्रतिवेदन लेखनको तयारीमा लागिसकेको इतर पक्षको दावी छ। साथै इतर समूहले पार्टीको विधान अनुसार सबैलाई मिलाएर विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउने पनि उल्लेख गरेको छ। कांग्रेसको 14औं महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54%ले विशेष अधिवेशनको माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी प्रतिनिधि सभाको चुनाव अघि दल र नागरिक समाजबीच राष्ट्रिय समझदारीका लागि अपिल गरेका छन्। थापाले देशमा देखिएका राजनीतिक र प्रशासनिक समस्या समाधानका लागि चुनाव मात्रै पर्याप्त नभएको उल्लेख गर्दै एक किसिमको राष्ट्रिय समझदारीका लागि अपिल गरेका हुन्। थापाले अहिले दलहरूमा देखिएको समानुपातिकको सूची निर्माण तथा नेतृत्व चयन र प्रशासनिक क्षेत्रमा देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक परिषदका समस्या उजागर गर्दै ती समस्या समाधानका लागि चुनाव र नयाँ बन्ने सरकार मात्रै पर्याप्त नभएकोले दल र नागरिक समाज बसेर छलफलपछि एक खालको राष्ट्रिय समझदारी गर्नुपर्ने बताए। उनले आफ्ना मतहरूलाई छाडेर भ्रष्टाचार र सरकार लगायतका विषयमा गर्नुपर्ने संस्थागत सुधारका सन्दर्भमा विधानमा के के कुरा बदल्नुपर्ने हो, कानुनमा के के कुराहरू बदल्ने हो, संविधान संशोधन के के गर्ने हो, यो कुरामा सबैले समझदारी गर्न सकिने बताएका छन्।
सबै पार्टीहरू मिलेर कम्तीमा पनि हामी यी विषयहरूमा सुधार गर्छौँ। कन्स्टिट्युसनका ठुल्ठुलो सुधारको कुराहरू हामी कहिलेकाहीँ शासकको स्वरूप भन्छौँ, निर्वाचन प्रणाली ठुल्ठुलो कुराहरू छन्। निर्वाचन प्रणाली भनेको ओभरअल कुराहरूको सन्दर्भमा त्यसमा हाम्रो आफ्नो मतहरू छन्, त्यसलाई छोडिदिउँ। तर करप्सन, गभर्नेन्स यो विषयहरूको सन्दर्भमा गर्नुपर्ने संस्थाका सुधारहरूमा संविधानमा के के कुराहरू बदल्ने हो, कानुनमा के के कुराहरू बदल्ने हो, इन्स्टिट्युसन रिफर्म के के गर्ने हो, यो कुराहरूमा त हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ नि, यो बिचमा त हाम्रो बिचमा समझदारी गर्न सकिन्छ। त्यसो भयो भने 82को चुनाव पछाडि आउने पार्लियामेन्टले संविधान पनि संशोधन गर्छ, कानुन पनि संशोधन गर्छ, नयाँ कुराहरू बनाउँछ, अनि त्यसपछि बल्ल त्यो सेप्टेम्बर 8 सेप्टेम्बर 9 को त्यहाँभित्र दिएको शहादतको पनि अर्थ हुन्छ। र भोलि जोसुकै आयो सरकार चल्यो भने सरकारले गर्ने राम्रो नराम्रो कामको एउटा पाटो भयो, तर कम्तीमा यी सुधारहरू त सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा म यो भिडियोबाट म सिटिजन मुभमेन्टमा लाग्नुभएको साथीहरूलाई अपिल गर्छु र अरू साथीहरूलाई पनि, यो एकतर्फी मैले भने यति भए तपाईँहरूको पनि यसमा कति आइडियाहरू होला, म एउटा कन्भर्सेसन सुरु गर्न चाहन्छु। तपाईँले यो तपाईँ पनि यो कन्भर्सेसनमा भाग लिन सक्नुहुन्छ। आउनुहोस्, एकपल्ट छलफल गरौँ, बहस गरौँ। हाम्रो यो सानो स्केलमा पनि गरौँ, अलिकति ठुलो स्केलमा पनि एउटा नेसनल डायलग गरौँ, एउटा समझदारी गरौँ। चुनाव आफ्नो ठाउँमा हुँदै जान्छ, हामी प्रचार गर्दै जान्छौँ, आफ्नो मुद्दाहरू भन्दै जान्छौँ।
यतापट्टि हाम्रो बिचमा यो छलफल बहस पनि गर्दै गरेर एउटा समझदारी गरौँ। यही आग्रह गर्नको लागि म यो भिडियो लिएर आएको हुँ। म यस्ता सुधारका विषयहरू अरू के के हुन सक्छन्, कुन कुन मुद्दामा हाम्रो बिचमा यसरी सार्वजनिक छलफल हुनुपर्छ भन्ने मेरो अरू पनि केही विषयहरू मलाई लागिरहेको छ। यी विषयहरूमा पनि म फेरि एउटा सिरिजमा अरू भिडियोहरू बनाएर तपाईँहरूको बिचमा आउँछु। कम्तीमा आज मैले आफ्नो भिडियो टुङ्गाउने बेलामा फेरिबाट तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना भन्दै मेरो एउटा अनुरोध छ, इलेक्सनलाई सफल बनाऊ, फ्री फेयर इलेक्सन, सबैजना इलेक्सनको पाटोमा पनि लागौँ, गभर्मेन्ट लागेको छ, हामी सबै लागेका छौँ, यसको एउटा पाटो हो। तर इलेक्सनपछि आउने पार्लियामेन्टले गर्ने रेगुलर काम, गभर्मेन्ट बनाउने, गभर्मेन्टले गर्ने रेगुलर कामभन्दा बाहेकको ठुलो व्यापक रिफर्म गर्ने कुराहरूको सन्दर्भमा भने संविधानमा के कुरा बदल्नुपर्ने छ, कानुनमा के कुरा बदल्नुपर्ने छ, इन्स्टिट्युसन्सहरूमा बदल्नुपर्ने छ, त्यो कुराको बारेमा भने एउटा नेसनल डायलग, नेसनल लेभलको एउटा एग्रिमेन्ट, एउटा कन्सेन्सस हाम्रो बिच नगरौँ। यो कुरामा यो पटक हामी चुक्नुहुन्न।
गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको बताएका हुन्। प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्नेबारे जिज्ञासा राखेको र आफूले जानकारी गराएको उनको भनाइ छ। साथै अध्यक्ष कार्कीले एक महिना समय थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको पनि बताएका छन्। काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको कार्कीको भनाइ छ।
काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो। अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी। आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
साथै अध्यक्ष कार्कीले अध्यक्ष ओली बयानका लागि आएनन् भने त्यही बेलामा थप निर्णय हुने उल्लेख गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। सशस्त्र प्रहरीको गोली प्रहारबाट सुनसरीको कोशी गाउँपालिका एक लौकहीका विजय शाहको ज्यान गएपछि हिजो दिनभर जस्तो तनावग्रस्त बनेको लौकही साम्य भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकमा सहमति भएपछि लौकहीको अवस्था सामान्य भएको हो। घटनाको निष्पक्ष छानबिन गरी दोषी पर कारवाही गर्ने, मृतकको परिवारबाट सशस्त्र प्रहरीमा जागिरका लागि इच्छा राखेमा सहयोग गर्ने, काजक्रिया खर्च बापत पीडित परिवारलाई 1 लाख रुपियाँ सशस्त्र प्रहरीले दिने, लौकहीमा अर्को सशस्त्र प्रहरीको टोलीलाई पठाई पुरानोलाई फिर्ता ल्याउने सहमति भएको बताइएको छ। सर्वपक्षीय सहमतिपछि मृतक पक्षका आफन्त र स्थानीयले आन्दोलनरत पक्षलाई आन्दोलन र प्रदर्शन मिति लिन आग्रह गरेका छन्। भाषा, संस्कृति, मौलिकतामाथि पटक पटक शासक वर्गले राजनीतिक र सांस्कृतिक रूपमा आक्रमण गर्दै आएको जनमत पार्टीको संगठन विभाग प्रमुख डाक्टर जयकान्त राउतले बताएका छन्। जनमत पार्टीले राष्ट्रिय पोसाकको रूपमा धोती दिवस सप्तरीको राजविराजमा मनाउने क्रममा भाषा, संस्कृति, मौलिकता र पहिरण जोगाउनका लागि जागरण अभियानको रूपमा राष्ट्रिय धोती दिवस मनाएको राउतले बताएका हुन्।
क्रान्तिमा जुटल छी और क्रांति के लेल हमर अहाँके भाषा पर, हमर अहाँके वेशभूषा पर, हमर अहाँके संस्कृति पर बार बार आक्रमण भए रहल छै। यदि हम अहाँ सचेत नहि भेलियै, आबै वाला पुस्ता के हम अहाँ सचेत नहि करेबै तऽ हमर अहाँके अस्तित्व लोप भए जेतै, हमर अहाँके इतिहास मिटा जेतै। और इतिहास मिटबैया शासक वर्ग बहुत दिनसँ बहुत किसिमके आक्रमण सब कए रहल छै, सांस्कृतिक आक्रमण हुआ चाहे राजनीतिक आक्रमण हुआ। तऽ हम अहाँ ई सोचबै तऽ वास्तवमे धोती दिवस कथी छियै? धोती दिवस, राष्ट्र पोशाक दिवस एलियै, एकटा प्ले कार्ड लए कऽ घुमि गेलियै, एकर महत्व कथी छै, ई बात बुझऽ पड़तै। हम अहाँ दूर दूर से जिल्ला भरिके आदमी।
कार्यक्रममा मधेसी भैया धोती भनेर हेप्न नपाइने र स्वायत्त मधेस प्रदेशको माग समेत जनमत पार्टीले माग गर्दै आएको छ। अब इकोनोमिक न्युज। गत भदौमा जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको 5.5 अर्ब रुपियाँ दावी रकम बिमितलाई भुक्तानी गरिएको छ। क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3316वटा बीमा दावीको करिब 23 अर्ब 47 करोड रुपियाँ दाबी रकम मध्ये हालसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 5 अर्ब 48 करोड 25 लाख बिमितलाई भुक्तानी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणमा 14 निर्जीवन बीमा कम्पनी र 4 लघु निर्जीवन बीमा कम्पनीबाट प्राप्त अध्यावधिक तथ्याङ्क अनुसार अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकम मध्ये सम्पत्ति बीमातर्फ 712वटा बीमा दाबीको करिब 19 अर्ब 5 करोड मध्ये करिब 3 अर्ब 93 करोड 59 लाख र मोटर बीमातर्फ 2321वटा बीमा दाबीका करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख रुपियाँ भुक्तानी भएको छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ 226वटा बीमा दाबीको करिब 55 करोड 39 लाख मध्ये करिब 8 करोड 36 लाख, परिवहन बीमातर्फ 12वटा बीमा दाबीको करिब 1 करोड 69 लाख मध्ये करिब 1 करोड 55 लाख र अन्य बीमातर्फ 45वटा बीमा दाबीका करिब 38 करोड 40 लाख मध्ये करिब 5 करोड रुपियाँ अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी भएको प्राधिकरणले जनाएको छ। अब इन्टरनेसनल न्युज। स्विजरल्यान्डको क्रान्स मोन्टाना स्की रिजोर्टमा नयाँ वर्ष मनाउने क्रममा भएको आगलागीमा करिब 40 जनाको मृत्यु भएको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आगलागीमा जलेर मृत्यु भएका व्यक्तिहरूको अवस्था अत्यन्तै गम्भीर भएकाले तत्काल पहिचान गर्न नसकिएको इटालीको विदेश मन्त्रालयले जनाएको छ। यसअघि स्विस अधिकारीहरूले दर्जनौं मानिसको मृत्यु भएको बताउँदै आएका थिए, तर यकिन सङ्ख्या सार्वजनिक गरेका थिएनन्। यसैबीच स्विजरल्यान्डको राजधानी बर्नस्थित बेलायती दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत एक विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको छ। दूतावासका अनुसार क्रान्स मोन्टानामा भएको आगलागीमा विभिन्न देशका नागरिक प्रभावित हुन सक्ने सम्भावना रहेको र आपतकालीन सेवा सक्रिय रूपमा उद्धार तथा व्यवस्थापनमा जुटिरहेको उल्लेख गरिएको छ। बेलायती र दूतावासले अहिलेसम्म सहायता माग गर्दै आफूहरूलाई कुनै औपचारिक अनुरोध नआएको पनि जनाएको छ। यद्यपि विदेशमा रहेका बेलायती नागरिकलाई 24 घण्टा सहयोग गर्न दूतावास तयार रहेको स्पष्ट पारेको छ। आगलागीका कारणबारे हालसम्म कुनै आधिकारिक जानकारी सार्वजनिक गरिएको छैन। स्विस प्रहरीले घटनाको थप अनुसन्धान जारी रहेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवास लक्षित गरेको ड्रोनलाई रुसी प्रतिरक्षा प्रणालीले खसालिदिएको रुसले दावी गरेको छ। नोभगोरोड क्षेत्रमा सोमबार खसालिएको युक्रेनी ड्रोनबारे रुसी विश्लेषणले यसले राष्ट्रपति पुटिनको निवास लक्षित गरेको देखाएको क्रेमलिनले जनाएको छ। मन्त्रालयका अनुसार ड्रोनको नेभिगेसन प्रणालीका विशेष प्राविधिक जाँचका क्रममा विशेषज्ञहरूले विमान ड्रोनमा लोड गरिएको फ्लाइट मिसन फाइल निकाल्न सफल भएका हुन्। विमानको तथ्याङ्कको विश्लेषणले नोभगोरोड क्षेत्रमा राष्ट्रपति निवासको कुनै एक भागलाई निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। मन्त्रालयले अनुसन्धानका क्रममा प्राप्त सामग्रीहरू स्थापित सञ्चार च्यानलहरू मार्फत थप पुष्टिका लागि संयुक्त राज्य अमेरिका पठाइने बताइएको छ। अब स्पोर्ट्स न्युज। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै एमेच्योर गल्फर राहुल विश्वकर्माले सूर्य नेपाल गल्फ टुर 2025-26 को पहिलो प्रतियोगिता सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि रक्षा गरेका छन्। सूर्य नेपाल गल्फ टुर 2025-26 को 8 प्रतियोगितामध्ये सूर्य नेपाल सेन्ट्रल ओपन महिला पहिलो प्रतिस्पर्धा हो। सिजनको पहिलो प्रतियोगिता राहुलले 4 दिन नै अग्रता लिँदै उपाधि रक्षा गरेका हुन्। उनले निकटतम प्रतिद्वन्द्वी प्रोफेसनल गल्फर जयराम श्रेष्ठमाथि 14 स्ट्रोकको अग्रतासहित करियरको तेस्रो उपाधि उचाले। राहुलले अन्तिम दिन 4 अन्डर 68 को कार्डमा खेले, जुन उपाधि जित्नका लागि पर्याप्त बन्यो। जयरामले 5 ओभर 77 को खराब प्रदर्शन गरेपछि राहुलका लागि सहज भयो। समग्रमा राहुल 14 अन्डर 2074मा रह्यो भने जयरामले कुलमा इभन पार 288 को कार्ड बटुले। राहुल एमेच्योर र प्रो दुवैतर्फको ट्रफी प्राप्त गर्न सफल भए। दोस्रो भए पनि जयरामले च्याम्पियनको पुरस्कार बापत 1,70,000 रुपियाँ प्राप्त गरे। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। फागुन 21 गतेको निर्वाचन आउन अब 62 दिन बाँकी। अत्यावश्यक सामग्री ढुवानीका लागि सम्बद्ध पक्षलाई आवेदन दिन निर्वाचन आयोगको आग्रह। नियमित महाधिवेशन नहुने भएपछि कांग्रेसले बोलायो आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक। निर्णय विनै महामन्त्रीहरुले गरे विशेष महाधिवेशनको तयारी। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको तत्कालीन प्रधानमन्त्रीले बयानका लागि पत्र काट्ने तयारी, बयानका लागि नआएमा त्यही बेला थप निर्णय हुने। जेनजी आन्दोलनको क्रममा भएका क्षतिको 5.5 अर्ब रुपियाँ दाबी रकम बिमितलाई भुक्तानी, क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3000 भन्दा बढीको बीमा दाबी। र नयाँ वर्ष मनाउने क्रममा भएको आगलागीमा परी स्विजरल्यान्डको क्रान्सा मोन्टाना स्की रिजोर्टमा कम्तीमा 40 जनाको मृत्यु, विभिन्न देशका नागरिक परेको हुन सक्ने आशंका। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।